मधेस प्रदेशमा समयमै आकाशे पानी नपरेपछि सर्लाहीका हजारौं किसानको खेत बाझिन थालेका छन्। खडेरीका कारण धान रोपाईमा भारी असर परिरहेको छ भने यसले जिल्लामा खाद्यान्न सुरक्षामै सङ्कट उत्पन्न गर्ने खतरा बढेको छ। कपिलासी नगरपालिका 2 पिपरियाका अल्ली शेख हरेक वर्ष झन्डै 4 बिघा जमिनमा धान खेती गर्छन्। वर्षेनी उत्पादन भएको धानमध्ये केही परिवारका लागि राखेर करिब 150 क्विन्टल बिक्री गर्ने उनी यस वर्ष खेत नै लगाउन नसकेको बताउँछन्। अरू बेला धान बेच्थे, अब त धान किन्नुपर्ने दिन आउला जस्तो छ, उनी भन्छन्। त्यस्तै हरिपुर नगरपालिका 3 फरदवाका पुराण महतो पनि हरेक वर्ष करिब 70 क्विन्टल धान बिक्री गर्थे, तर यसपालि पनि पानी नपरेर खेत धान रोप्न सकिएको छैन। यो वर्ष त आफैले खानालाई पनि धान पुग्ला जस्तो छैन, उनले भने। कृषि ज्ञान केन्द्रका प्रमुख कमलदेव प्रसाद महतो भन्छन्, धानको ब्याडमा पानी नपरेकाले धेरै किसानले रोपाई नै गर्न सकेन, लगाएको ठाउँमा पनि धान सुक्न थालेको छ। सर्लाहीमा मात्र होइन, मधेसको अधिकांश जिल्लामा खडेरीको असर तरकारी, मकै र उखु खेतीमा पनि देखिन थालेको छ। लालबन्दी तरकारी व्यवस्थापन समितिका अध्यक्ष प्रमोद थपलिया भन्छन्, पानीको चरम अभावले तरकारी उत्पादन घटेको छ। उखु पनि राम्रोसँग बढ्न सकेको छैन। सर्लाही लगायत मधेसमा उत्पादित करिया, कामोद, बासमती, रामविलास, सोना आदि किसिमको चामल काठमाडौँ, पोखरा, वीरगञ्ज लगायत सहरमा आपूर्ति हुने गर्छ। तर यो वर्ष उत्पादन घट्ने देखिएकाले बजारमा चामलको अभाव र मूल्य वृद्धि हुने सङ्केत देखिएको छ। आकाशे वर्षाको भर पर्ने मधेस किसान यो वर्ष खडेरीको मारमा परेका छन्। खेतमा धान छैनन्, तर वर्षभरि गुजारा त्यही धानले चल्ने किसानका लागि यो स्थितिले ठूलो सङ्कट निम्त्याएको छ। सरकार र स्थानीय तहले तत्काल सिँचाइको वैकल्पिक उपाय र राहत कार्यक्रम ल्याउन नसके भोकमरीको स्थिति समेत आउन सक्ने किसानहरू चिन्तामा छ।